भारी मात्रामा प्रतिबन्धित नशालु पदार्थको साथमा एक व्यक्ति पक्राउ। नमस्कार दर्शकवृन्द, म एरोन सुखराज राई यहाँलाई स्वतन्त्र आवाजमा स्वागत गर्दछु। यहाँहरू समक्षमा आजको एक महत्त्वपूर्ण खबरलाई लिएर उपस्थित भएको छु। सोरेङ जिल्ला अन्तर्गत नयाँ बजार पुलिसले ठूलो सफलता हात पार्दै एक व्यक्तिलाई भारी मात्रामा प्रतिबन्धित नशालु पदार्थको साथमा पक्राउ गरेको छ। पक्रा पर्ने व्यक्तिको नाम सुजित कुमार सुब्बा बताइएको छ। 36 वर्षीय आरोपी पिपले रातेपानी निवासी हुन्। सोरेङ जिल्लाका पुलिस अधीक्षक नकुल प्रधानले आज जारी प्रेस विज्ञप्तिमा बताए अनुसार शुक्रबार बिहान लगभग 11:35 बजे सोरेङ जिल्लाको अक्करबुथ पुलिसले सुजित कुमार सुब्बा नामक एक व्यक्तिलाई पक्राउ गर्यो। उनी आफ्नो एक निजी वाहनमा थिए। सोरेङका एसडिएम साक्छुम लेप्चाको उपस्थितिमा गरिएको वाहन जाँचको क्रममा 838वटा निलो रङको विन्डलास विन्स्प्यास्मो फोर्टे क्याप्सुल जफत गरियो। पुलिसले यस घटनाको सम्बन्धमा एनडिपिएस एक्ट 1985 र साडा एक्ट 2006 अन्तर्गत मामिला दर्ता गरेको छ। विज्ञप्ति अनुसार आरोपी सुजित कुमार सुब्बा एक अभ्यस्त लागु औषध विक्रेता हुन् भने लामो समयदेखि सोरेङ जिल्ला पुलिसको निगरानीमा थिए। पुलिस अधीक्षक प्रधानले सोरेङ जिल्लालाई ड्रग्स मुक्त बनाउन जिल्ला पुलिस समर्पित र प्रतिबद्ध रहेको बताउँदै नशालु पदार्थ दुरुपयोग विरुद्ध लडाईँमा नागरिक समाजका सदस्यहरूलाई एकजुट बन्न आह्वान गरेका छन्। अन्य विशेष खबरहरूका लागि हेर्दै गर्नुहोस् स्वतन्त्र आवाज।